चलचित्र बनाउने भनेपछि कसलाई गरौँला भनेर सोचिरहेको थिएँ। अनि एकजनाले देवकुमार श्रेष्ठ भन्ने बित्तिकै ए देवकुमार श्रेष्ठ मैले पहिल्यै काम गरेको म ल ठिक छ भनेर देवदालाई फोन गरेँ। म पोखराबाट आउँदै थिएँ, दाइले चाहिँ दाइ म यस्तो छु ल आएर कुरा गरौँ भनेर भन्नुभयो। आएर कुरा गरियो। अब दाइसँग पहिले पनि काम गरेर आएको सबै होइन। अनि त्यहाँपछि त्यसरी हामीले एउटा टिम भएर अगाडि बढ्यौँ। बढिसकेपछि हामी अस्ट्रेलियामा गइसकिसकेपछि पहिला आर्टिस्ट अस्ट्रेलियाबाट लिने यताउता सबै त्यहीँ के अरे चाहिँ दुई चारजना मान्छेहरूलाई कुरा पनि गरेका थियौँ। के हो नि त एउटा फिल्म त बनाउँदाखेरि एउटा राम्रो आर्टिस्ट त लिनु पऱ्यो, हिरोइन त भन्दाखेरि चाहिँ दुई चारवटा नाम आयो। अनि त्यतिकै ठ्याक्कै मेरो हामी त्यति बेला केही कार्यक्रममा केहीमा हुनुपर्थ्यो त है। अनि ठ्याक्कै मसँग सन्ध्याको नम्बर छ भने मैले, अनि ए हो भने अनि मैले डाइरेक्ट सन्ध्यालाई पनि फोन गरेँ। मैले अरू कसैलाई फोन गरिनँ। सन्ध्याले सन्ध्याजी यस्तो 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 भनेपछि ल ठिकै छ मलाई उहाँलाई अनि कुरा भयो, भोलि कुरा गरौँला भन्ने कुरा भयो। हामी ट्रेनमा गइरहेको थियौँ अनि उसँग फेरि त्यहाँ अर्को दिन कुरा भएपछि मलाई वान लाइन पठाइदियो। अनि ट्रेनबाटै हामीले वान लाइन पठाइदियो। अनि उसले वान लाइन भएपछि ल म काम गर्न इच्छा छ अनि डिरेक्टर राम्रो हुनुहुन्छ भनिसकेपछि अनि ल ठिकै छ काम गऱ्यो भनेपछि ल कुशलजी म ओके भनेपछि अनि उहाँले आएपछि उहाँ आइसकेपछि हामी काम सुटिङ स्टार्ट भएको।
कस्तो बनेको छ भनेर भन्दाखेरि चाहिँ कोसिस त राम्रै बनाउने कोसिस गरेको छ। अब जहाँसम्म मलाई लाग्छ 2 घन्टा अडियन्सले चलचित्र हेरेपछि 2 घन्टा खेर गएको महसुस चाहिँ गर्नुहुन्न होला। हुन त सबैले अब आफ्नो चलचित्र राम्रै बनेको छ भन्छन् होइन, त्यो एउटा धर्म पनि हो। किनभने कसैले पनि आफ्नो चलचित्र मैले नराम्रो बनाएको छु भनेर भन्दैनन्। त्यस्तै मैले पनि अब जुन कन्टेन्टमा हाम्रो चलचित्र बनेको छ त्यो कन्टेन्टको हिसाबले र पात्र चयनको हिसाबले र प्रविधिको हिसाबले जति मैले पाएको छु त्यो अनुसार मैले बनाउन कोसिस गरेको छु। जहाँसम्म लाग्छ दर्शकहरूको लागि यो चलचित्र एउटा फरक खालको चलचित्र छ। एउटा प्रेम कथामा आधारित चलचित्र भए तापनि योभन्दा अगाडिको हेरिएका चलचित्रहरूभन्दा जुन अब लभ स्टोरी फिल्महरू हेर्नुहुन्छ यो अलिकति फरक चाहिँ छ। कुशलसँग मैले योभन्दा अगाडि लगभग 15 वर्ष भयो होला होइन, अगाडि पनि काम गरेको हो र त्यो पछि एकैचोटि अहिले आएर मैले काम गर्दाखेरि हुन त योभन्दा अगाडि पनि कुशलले अरू चलचित्रहरू गरिसकेको थियो, त्यो थाहा छ मलाई। र ह्याप्पी न्यु इयरमा आइपुग्दाखेरि कुशलले जति जुन क्यारेक्टर उसले पाएको छ त्यो हिसाबले चाहिँ उसले असाध्यै राम्रो मिहिनेत गरेको छ। मिहिनेत अनुसार चाहिँ कुशललाई यो चलचित्र ह्याप्पी न्यु इयरले एउटा स्थानमा चाहिँ पुऱ्याउँछ जस्तो लाग्छ। सन्ध्या केसीको फेरि आफ्नै एउटा छुट्टै एउटा पहिचान पनि छ, उहाँको आफ्नै एउटा प्रोफाइल छ। त्यो हिसाबले सन्ध्या केसीले यो चलचित्र ह्याप्पी न्यु इयरमा जति जुन एउटा क्यारेक्टर निभाउनु भएको छ त्यो क्यारेक्टरमा उहाँको एकदम राम्रो पर्फर्मेन्स छ।
म एउटा कुरा के भन्न चाहन्छु, एज अ पहिला म देवदाईको कुरा गर्छु। धेरै डिरेक्टरसँग काम गरेँ मैले, तर देवदाई जस्तो प्यासन भएको छ नि जिन्दगी लाइफमा कहिले नरिसाउने यस्तो डिरेक्टर मैले अहिलेसम्म देखेको छैन। उहाँ म इक्जाम्पल दिन्छु एउटा, 100 रेक्टरको भूकम्प आएर संसार हल्लिएर ध्वस्त भएन भने उहाँ आत्तिनुहुन्न है। त्यही भएर एकदम सजिलो छ उहाँसँग काम गर्नलाई। र सन्ध्याजीसँग काम त अब मेरो फर्स्ट हो यो है। उहाँ धेरै ट्यालेन्ट हुनुहुन्छ, उहाँले धेरै कुराहरू सिकाउनु भएको छ मलाई सुटिङमा, यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ, काम एकदम राम्रो गर्नुहुन्छ। एउटा नेपाली फिल्म इन्डस्ट्रीमा एउटा राम्रो हिरोइन चाहिएको छ अहिले पनि होइन, तर उहाँ अभियसली माथि आउनुहुन्छ आफ्नो काम हेरेर, काम गरेर। उहाँलाई एकदम डिरेक्टर हाम्रो दाइ अब सन्ध्याले धेरै राम्रो काम गर्नु मात्रै धेरै सपोर्ट गर्नुहुन्छ।
जस्तो ह्याप्पी न्यु इयर भनेर अलरेडी एउटा बलिउडमा चर्चित फिल्म आइसकेको छ, नेपालमा चाहिँ प्रदर्शनको क्रममा रहेको छ। ह्याप्पी न्यु इयर प्रदर्शन पश्चात यो टिमले ह्याप्पी हुनु पाइन्छ भन्ने 3 रिजन दिनुहोस्।
ह्याप्पी न्यु इयर बलिउड चलचित्र शाहरुख खानको ह्याप्पी न्यु इयर भन्दा पनि अगाडि मेरो स्क्रिप्ट ह्याप्पी न्यु इयर बनेको हो। त्यति बेला हाम्रो चाहिँ ह्याप्पी न्यु इयर फिल्म आएकै थिएन, शाहरुख खानको केही पनि सुनेको थिएन, त्यति बेला लेखेको स्टोरी हो मैले।
यो मुभीमा मेरो डुअल क्यारेक्टर छ and based triangle love story. त्यसपछि मैले कुशलजीले भनि नै हाल्नुभयो यस्तो यस्तो छ यस्तो छ, मैले अनि स्क्रिप्ट पठाउनु अनि देवदाई हुनुहुन्छ भनेर मैले ओके गरेको हो। 3 reasons why Viewers should go Nepali movie and watch this movie भन्दा चाहिँ डिफ्रेन्ट टेस्ट छ। It's not कि अब अष्ट्रेलियामा सुट गराएको छ भने हामी भन्दैनौँ, but in a way new location and new taste. नेपालमा पनि धेरै राम्रो राम्रो ठाउँहरू छ, बट भर्जिन लोकेसन पाउन गाह्रो छ होइन। So new location and new taste. अनि यही अब स्टुडेन्ट एकदमै कति गाह्रो छ सर्भाइभ हुन, अनि त्यहाँको लभ स्टोरी कस्तो हुन्छ त्यो देखाइएको छ। एन्ड स्टोरी पनि राम्रो छ, स्टोरी राम्रो छ। अनि हाम्रो डिओपी क्यामेरा वाइज पनि राम्रो छ। It's not Nepali क्यामराम्यानहरू, किनकि राम्रो छैन भन्नु खोजेँ होइन, सकेसम्म कुशलजीले सबै यहाँको टिमलाई, क्यामराम्यानको टिमहरूलाई लान अलिकति गाह्रो नै हुन्थ्यो, किनकि visa problem, cost wise as a producer गाह्रो हुन्थ्यो।
गाह्रो भयो, भिजा problem भएको
तर उहाँ पनि हामीले राम्रै डिओपी पायौँ। सो मेहनत गरेका छौँ। अब भयङ्कर ए यस्तो छ उस्तो छ भन्दा पनि अब अभियसली डिसेम्बरमा थाहा नै हुन्छ। सो अब म नै कन्फ्युज छु है, अब भ्युवर्सहरूलाई अभियसली कन्फ्युज हुने नै कुरा हो, किनकि मेरो एकैचोटि तिनवटा मुभी सुट भएको हो, ह्याप्पी न्यु इयर, कमलेको बिहे, कथा काठमाडौँ। अनि डेब्यू मुभी अब जुन अस्ति पहिला अब कमलेको बिहेको प्रेस मिट फर्स्ट भयो त्यो भन्यो मैले होइन। सो एकैचोटि तिनवटा मुभी भएको हो। सो डेब्यू अब चाहिँ पूर्ण विराम दिन चाहन्छु। यो कुन चाहिँ मुभी रिलिजमा चाहिँ हो, रिलिजमा चाहिँ हो।
रिलिजमा डेब्यू चाहिँ यही हो त।
कुशलजी, जस्तो एउटा अलिकति तपाईँको सामाजिक सञ्जालहरूमा करण श्रेष्ठ नामै लिन्छु, उहाँसँगको तपाईँको के विवाद छ?
यस्तो हो, उहाँसँग मेरो विवाद खासै त्यस्तो केही पनि छैन, हामी साथी हौँ, एउटा चलचित्रसँग पनि काम गरेको हो। तर उहाँले चाहिँ मैले उहाँलाई धेरै प्रेस मिट पनि बोलाएँ, धेरै अब न्युजहरू पनि मैले ऊ नआए पनि मैले एउटा कलाकार चाहिँ करण क्रेजी, करण श्रेष्ठ भनेर आइरहेको छ। अब थाहा छैन मलाई उहाँको प्रब्लममा के हो थाहा छैन मलाई, तर उहाँलाई मैले अस्ट्रेलियामा लिएर गएर सुटिङ गराएर होइन नेपाल आउनुभयो उहाँ, not a joke. उहाँ कि अब मैले एउटा साथीको हिसाबले लिएर गएको हो, उहाँ कुनै चलेको कलाकार होइन, होइन एउटा साथी ल काम गर्छु म भनेर लिएर गएको। अब पछि उहाँले अब आफ्नै तरिकाले के के भन्दै हुनुहुन्छ त्यो त अब I don't know, मलाई थाहा छैन। होइन सिनहरू यस्तो हो, मेरो उसले के भने ट्रेलरमा किन आएन भन्ने कुरा हो होइन। र एउटा कुरा ट्रेलर मैले काट्ने होइन, होइन ट्रेलर जसले काट्छ।
यो क्वेसनको एन्सर डाइरेक्टर साहबबाट जाओस् ट्रेलरको कुरामा।
ओके,
ट्रेलर कुरामा भन्नुपर्दा अभियसली चाहिँ यो एउटा लभ स्टोरी फिल्म हो र यसमा चाहिँ फोकस चाहिँ मेन जुन क्यारेक्टर छ त्यसलाई फोकस गरिन्छ होइन। अब करण श्रेष्ठको अब यसमा चाहिँ ट्रेलरमा आएन भनेर भन्दाखेरि उहाँको चाहिँ साउन्ड चाहिँ आएछ, ट्रेलरमा साउन्ड चाहिँ छ, पिक्चर आएन होला। तर त्यो कस्तो भने अब हाम्रो जसले ट्रेलर काट्नु भएको छ ब्लेज इन्टरटेनमेन्ट, हामीले उहाँलाई पूर्ण छुट दिएको थियौँ, यो राख त्यो राख हामीले केही पनि भनेको थिएन, सबै उहाँले काट्नु भएको, उहाँले जे बनाउनु भएको त्यही हामीले चाहिँ रिलिज गरेको। ह्याप्पी न्यु इयर हेर्नुपर्ने कारण चाहिँ सबभन्दा पहिला त पूर्ण रूपमा नयाँ चलचित्र हो यो, एउटा त्यो कारण भयो। र यसमा जुन कन्टेन्ट हामीले एउटा लभ स्टोरी लिएको छौँ, प्राय अब अरू फिल्मभन्दा अलिक फरक छ, त्यो एउटा भयो। र यसको प्रस्तुतिकरण जुन किसिमले गरेका छौँ हामीले, जे होस् अब अडियन्सलाई एउटा हेरिराखेको चलचित्रभन्दा अलिक फरक चलचित्र चाहिँ छ, त्यो कारण चाहिँ हेर्नु पर्ला जस्तो लाग्छ।
ह्याप्पी न्यु इयर स्टोरी मैले स्टोरी सुनेर नै ओके गरे हो यो movie. So story is good. अब मेकिङ कस्तो भयो के भयो त देवदाले गर्नुहुन्छ होइन, पछि एडिटिङमा थाहा हुन्छ। तर अब मेरो लागि चाहिँ यो मुभी र अडियन्सको लागि चाहिँ डिफ्रेन्ट टेस्ट हुन्छ जस्तो लाग्छ।
कन्टेन्ट राम्रो छ, मेहनत पनि त्यतिको गरेका छौँ। अब र अर्को कुरा मैले अघि नै भने हलिउड शैलीमा काम भएको छ, त्यसले गर्दाखेरि पनि एउटा हलिउड हेरिराख्ने मान्छेहरू हुनुहुन्छ, बलिउड हेरिराख्ने मान्छेहरू जस्तै अडियन्सहरू हुनुहुन्छ, उहाँलाई चाहिँ त्यो लेभलको फिल्म बनाउनुहुन्छ उहाँले एज अ चाहिँ भनौँ न क्याम्प सबै एभ्रिथिङ सबै। मलाई खै मैले कसर त सबै गरेको छु। अब मिडियामा त हामी यस्तो हो, हामी नयाँ कलाकार पऱ्यौँ, त्यसले गर्दाखेरि पनि अब मिडिया
तर तपाईँ नयाँ कलाकार भन्दा नि पहिला 5 वटा फिल्म खेलिसकेको कुरा अघि दाइ दोहोरिसकेको छ, कसरी नयाँ कलाकार भन्नु?
होइन, जस्तै अब नयाँ कलाकार भनेको मतलब अब हाम्रो पुकार गौतम नयाँ पऱ्यो, ऊ छैन अहिले होइन। सबै आर्टिस्टहरू यहाँ सबैजना आर्टिस्ट क्रु मेम्बरहरू सर्र भएर चाहिँ एउटा पब्लिसिटी गर्नु पाएको भए कुरा अर्कै हुन्थ्यो। तर कसर मैले काहीँ पनि छोडेको छैन। टेलिभिजनदेखि लिएर हरेक चाहिँ अनलाइन न्युज, युट्युब सुट्युब सबैमा मैले दिएको छु। अब आइरहेछ जस्तो लाग्छ, आफूले हेर्न पनि भ्याएको छैन होइन। अब भोलि पर्सि भोलिबाट हामी चाहिँ टुर जाँदैछौँ, त्यो पनि एउटा पब्लिसिटी हो होइन। भोलि चाहिँ हेटौँडामा प्रोग्राम छ, त्यहाँपछि आएर नारायणघाट जान्छौँ, नारायणघाटमा त्यहाँपछि बुटोल जान्छौँ, बुटोलबाट पोखरा।
यो टुरमा नायिकाजी हुनुहुन्छ हुनुहुन्न तपाईँ?
कस्तो भयो भने यो मुभी हामीले एक वर्ष अगाडि सुट गऱ्यौँ, 75-80% है भाइ। अनि त्यो बेला रिलिज हुने हाम्रो कुरा थियो कि त्यो बेला चाहिँ म फ्री थिएँ। अब न्यु इयरमै रिलिज गर्ने भएको कारणले गर्दाखेरि ठ्याक्क अर्को न्यु इयरमा सर्यो, ठ्याक्क एक वर्ष नै ग्याप भयो। सो एक वर्ष ग्याप हुँदाखेरि चाहिँ मेरो सेड्युल मिलेन।
तपाईँको रिलिज डेब्यू फिल्मलाई तपाईँले बढी सोच्नुपर्ने होइन?
सोच्नुपर्ने हो, तर अब कसैलाई कमिटमेन्ट दिइसकेको छ मैले होइन। अब चाँडै त्यसको प्रेस मिट पनि हुन्छ होला अनि थाहा हुन्छ होला, अब मैले अहिले भन्न मिल्दैन। मलाई I would love to explore Nepal, अडियन्सहरूलाई भेट हुन्थ्यो, भ्युवर्सहरूलाई भेट हुन्थ्यो, हाम्रो टिम नै यति राम्रो छ, टिमसँग अझ धेरै अट्याचमेन्ट हुन्थ्यो। तर अब कमिटमेन्ट दिएपछि अनि त्यही भएर त्यस्तो भएको।
आशा छ मलाई दर्शकले मुभी मन पराइदिनुहुन्छ र मलाई यसले यो मुभी हेरिदिन्छौँ हामी यसको र यसले अर्को मुभी योभन्दा बेटर दिन्छ भन्ने चाहिँ माया गरिदिनुहुन्छ।
सन्ध्याजी।
As an actress world wide नै रिलिज डेट नजिक हुँदा जसलाई पनि डर लाग्छ, किनकि एउटा मुभी होल्ड गर्नु भनेको आफ्नो त्यहाँनिर टाइम र एफर्ट लागेको हुन्छ। टाइम र एफर्ट अब आफैले जज गर्ने कुरा भन्ने हुँदैन, त्यो अडियन्सले जज गर्नुहुन्छ। त्यो अरूको हातमा भएको कारणले गर्दाखेरि चाहिँ रिलिज डेट नजिक हुँदाखेरि चाहिँ एक्साइटमेन्ट पनि हुन्छ, डर बढी हुन्छ, मिक्स्ड फिलिङ्स।